हेलो डियर स्टुडेन्ट, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी सिटिइभिटी इन्ट्रान्स एक्जाम मोडल 2075 को फुल स्कलरसिपको सल्युसन र एक्सप्लेनेसन गर्न गइरहेको छु। यस भिडियोमा चाहिँ मैले साइन्स मात्रै राखेको छु, इङ्ग्लिसको चाहिँ यो च्यानलमा अपलोड भइसकेको छ। त्यसैले यस भिडियोलाई बिना स्किप गरिकन अन्तसम्म हेरिदिनु होला। साथै चाहिँ यस च्यानलमा चाहिँ तपाईहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी अनि भिडियो अन्तसम्म हेरिदिन अनुरोध गर्दछु। यो रहेछ सिटिइभिटी 2075 स्कलरसिप साइन्सको 21 नम्बरमा What is the critical angle of glass? ग्लासको चरम कोण कति हुन्छ? यसको राइट एन्सर हुन्छ भनेको 42 डिग्री। कति हुन्छ भनेको 42 डिग्री। अनि यो 24 डिग्री भनेको डायमन्डको हो। अनि 22 नम्बरमा which metal vapour is filled inside fluorescent lamp? Fluorescent ल्याम्पको बत्तीभित्र कुन मेटलको भेपर राखिएको हुन्छ? यसको राइट एन्सर हुन्छ भनेको मर्करी हुन्छ। What is the value of G at equator? भूमध्य रेखामा गुरुत्व प्रवेगको मान कति हुन्छ? जी को भ्यालु कति हुन्छ? यसको राइट एन्सर हुन्छ भनेको 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब चाहिँ 24 नम्बरमा based on which principle hydraulic jack is construct? भनेको कुन प्रिन्सिपलमा आधारित भएर हाइड्रोलिक ज्याक बनाइएको हुन्छ? यसको राइट एन्सर हुन्छ भनेको पास्कल ला। 25 नम्बरमा which of the following is use in local anaesthesia? Local एनेथेसियामा चाहिँ कुन प्रयोग हुन्छ? मिथेन हुन्छ कि इथाइल अल्कोहल कि ग्लिसरोल कि डाई इथाइल इथर? यसको राइट एन्सर हुन्छ भनेको डाई इथाइल इथर। 26 नम्बरमा which of the following is use to separate mixture of sand and iodine? भनेको बालुवा र आयोडिनको मिक्सचरलाई अलग पार्नको लागि कुन चाहिँ सेपरेसन मिक्सचरको युज गरिन्छ? यस के भनेको स्यान्ड र आयोडिन भनेको स्यान्ड भनेको सोलिड हुन्छ, आयोडिन पनि सोलिड हुन्छ। भनेको यस फर्मुलामा के हुन्छ भने सोडियम स्यान्ड र आयोडिनलाई हिट गर्दाखेरि के हुन्छ? स्यान्ड र आयोडिन भनेको सोलिडबाट डाइरेक्ट ग्यासमा जान्छ। त सोलिडबाट डाइरेक्ट ग्यासमा जाने सेपरेसन मिक्सचरलाई के भनिन्छ? सब्लिमेसन। त्यसैले यसको राइट एन्सर सब्लिमेसन हो। Which gas is taken by plant during respiration? श्वास प्रश्वास प्रक्रिया गर्दा बिरुवाले चाहिँ कुन ग्यास युज गर्छ? यसको राइट एन्सर हुन्छ भनेको अक्सिजन। अब तपाईहरुको माइन्डमा चाहिँ एउटा ख्याल उठ्यो होला, बिरुवाले चाहिँ अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड दिन्छ, हैन? यसको राइट एन्सर के हुन्छ भनेको फोटोसाइन्थेसिस गर्दाखेरि, फोटोसाइन्थेसिस भनेको दिनको समयमा यसले के गर्छ भनेको अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड लिन्छ, तर रातिको समयमा यसले पनि अक्सिजन नै लिन्छ। 28 नम्बरमा in which division of plant kingdom fern plant belong? भनेको प्लान्टको कुन प्रजातिमा चाहिँ उन्यु, फेर्न मिन्स के हुन्छ? उन्यु कुन प्लान्टसँग बिलोङ गर्छ? उन्यु भनेको के हो भनेको एउटा टाइपको यो प्लान्ट हो। यसको रिलेसन कोसँग गर्छ? पेटिडोफाइटा। यस टाइपको प्लान्टमा के हुन्छ भनेको बिरुवाहरूको राम्रो वृद्धि विकास भएको हुँदैन। अनि यस टाइपको प्लान्टमा पेटिडोफाइटा टाइपको डिभिजनमा के हुन्छ भनेको बिरुवाहरूको बिउ हुँदैन। अब चाहिँ हामी 29 नम्बरमा which bone is present in knee cap of human body? भनेको किनी भनेको घुट्नाको हड्डी, मान्छेको शरीरमा कुन हड्डी रहेको हुन्छ? यसको राइट एन्सर हुन्छ भने पेटिला। अब 30 नम्बरमा in which layer of atmosphere aeroplane fly? यसको राइट एन्सर हुन्छ भनेको स्ट्रेटोस्फियर। भनेको यो चाहिँ 15देखि 20 किलोमिटरको रेन्जमा हुन्छ, यसभन्दा माथि चाहिँ प्लेन उड्दै उड्दैन। अब चाहिँ 31 नम्बरमा mass is a dot quantity, कुन क्वान्टिटी हो? यसको लागि के हुन्छ भनेको हामीलाई भेक्टर र स्केलर दिएको हुन्छ। अब भेक्टर स्केलर के हो, थोरै यसको बारेमा धेरै होइन थोरै गर्छौँ। भेक्टर भनेको म्याग्निट्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ। अब स्केलर भनेको के हुन्छ? यसको म्याग्निट्युड मात्रै हुन्छ। म्याग्निट्युड मतलब भ्यालु हुन्छ। अब चाहिँ मासमा कुनै डाइरेक्सन हुन्छ? हुँदैन। त्यसैले यसको राइट एन्सर के हुन्छ भनेको स्केलर हुन्छ। के हुन्छ? स्केलर। अब चाहिँ 32 नम्बरमा a person who cannot see nearby object clearly but can see distant object distinctly is suffering from the dot what भनेको मान्छेले एउटा छ भनेको नजिकको अब्जेक्टलाई हेर्न सक्दैन तर टाढाको अब्जेक्टलाई हेर्न सक्छ भनेको यस्तो चाहिँ राइट एन्सर हुन्छ लङ साइटनेस। के हुन्छ? Long sightedness. Moving air process, चलिरहेको हावा कुन कुन शक्तिसँग प्रोसेस गर्छ भनेको शक्ति कुन चलिरहेको हावा त यसको राइट एन्सर हुन्छ भनेको काइनेटिक इनर्जी। किनभने कि काइनेटिक इनर्जी भनेको गति शक्ति हो त चलिरहेको हावा के हो? गति शक्तिमा छ। The atomic number of nitrogen is the dot. Nitrogen नम्बरको के भन्छ एटोमिक नम्बर कति हो? यसको राइट एन्सर हुन्छ भनेको 7 नम्बर हुन्छ। अब चाहिँ water soluble metallic oxide and hydroxide only are dot dot के हुन्छ भने वाटरमा घुल्ने metallic oxide and hydroxide, metallic अक्साइडमा जस्तै सोडियम अक्साइड, सोडियम हाइड्रोक्साइड जस्तो यिनीहरू के हुन् भनेको स्ट्रङ बेसेस। त्यसैले यसको राइट एन्सर के हुन्छ भनेको strong bases. Carbon dioxide gas should be collected by the downward collected by the dot dot. यसको राइट एन्सर हुन्छ भनेको डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर, पानीलाई तल विस्थापन गरेर के भनिन्छ भनेको oxygen carbon dioxide gas collected गरिन्छ। 37 नम्बरमा copper is a dot dot भनेको यसको राइट एन्सर के हुन्छ भनेको good conductor of heat and electricity. यो चाहिँ तपाईँहरूले पनि पढ्नुभएको होला, के भनेको 10 क्लासमा छ, हिट एन्ड इलेक्ट्रिसिटीको राम्रो सुचालक हुन्छ। 38 नम्बरमा which virus causes common cold, यसको राइट एन्सर हुन्छ भनेको राइनो भाइरसको कारणले गर्दाखेरि कमन कोल्ड हुन्छ। Mushroom is a fungus dot dot यहाँ मैले राख्नलाई बिर्सेछु। मसरुम is a यो चाहिँ डट डट हो, डट डट अफ फङ्गस। यसको राइट एन्सर के हुन्छ भनेको सेप्रोफाइटिक हुन्छ। 40 नम्बरमा in mitosis which phase is called migratory phase, यसको राइट एन्सर हुन्छ भनेको सी नम्बरमा एनाफेज।